पानी पानी माथि त फेरि फ्याँस भयो नि पातातिर गइहाल्छ। मैले भन्छु त छेउछेउ पनि हाल्न सकिने रहेछ, तर फेरि फ्याँस पर्यो भने है बाटोतिर। यताको बाटो हो के जाने, आमा फेरि छेउ गइदिइहाले।
भाई यहाँ पे क्या हो रहा है भाई?
ल मेरो फेरि साइड स्ट्यान्ड झरिदिएको अब मामा त निस्कियो। यस्तो छ कि यो फेरि फेरि ए रुक जाओ यार। हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। र आज धेरै दिनपछि है बाइक निकालेको, कस्तो के कस्तो कस्तो भइरहेछ, अनकम्फर्टेबल फिल भइरहेछ चलाउनु पनि। सो म चाहिँ आज बजार निस्केको, थोरै काम छ अनि बाइकको चाहिँ चेन टाइट गर्नु पनि छ क्या। सो ढिला भएको रहेछ, मैले हेरेको छु। कहाँ हो? यहाँ त छैन ठाउँ, दुईजना अहिले अहिले आएर चढ्ने अनि हिँड्दै आउने आफू। अटिन्छ कि नै त्यहाँ? अटिन्छ त्यहाँ। ल अट्ने, ल पछाडि बस्ने होइन फेरि, ठिकै सिटमा बस्ने। सिटमा बसेको, खुट्टा उता फाल्ने बाहिर खुट्टा। उही त्रिपल लोड गाइज। अनि मसँग त चार्ज नलिने, नलिएर बस्ने। 2-3 दिनपछि आज बाइक निकालेको, अलि अप्ठ्यारो भइरहेछ क्या। अहिले त त्रिपल लोड उही कसले लियो बाइक? बाइक देख्यो भने त सातो जान्छ नि। कहाँसम्म यही हो? के किन्ने हो, के खाने हो र? ल झर्नुहोस् त प्लिज, बिस्तारै है।
म झर्न देऊ है मलाई।
ल ओके, बाई बाई। सो ल यो चाहिँ टक्क हाम्रो गाउँको है, के गर्छ हौ, टक्क कस्तो देखिएको छ। फर्स्ट टाइम मैले चाहिँ मोटो भ्लग गरिरहेको छु है। I don't know sound कस्तो आइरहेको छ अनि भिडियो पनि कस्तो आइरहेको छ, मलाई केही पनि थाहा छैन क्या। मैले हेरेको पनि छैन, देखेको पनि छैन, अनि फोनदेखि चाहिँ भिडियो गरिरहेको छु। सो त्यो कारणले गोरु लिएर आउनुभयो दाइ। सो त्यही हामी चाहिँ आज दुईजना जाँदैछौँ अनि एउटा एनएस छ र मेरो प्यारो है डोमिनार भइहाल्यो। अनि मामा भान्जा टक्क लाएर तल गएर आउने भनिरहेको थियो हिजो। अनि बाइकमा पनि बाइक बनाउनु थियो नि त, सो त्यो कारणले गर्दा जानुपर्ने नै थियो क्या आज तल। अनि टक्क साथी पनि पाएँ, मामा भान्जा टक्क लाएर अब जानु पर्यो है। बाइकको चेन एकदमै ढिला छ, सो त्यो कारणले गर्दा चाहिँ म चेन कस्नु जाँदैछु।
हेलो हेलो, हजुर होइन भान्जीलाई त गाडीमा पठाएको, यसको चेन ढिला भएछ कि, हेर्नु त चेन भएको छैन अरे ढिला।
भान्जीलाई लिन जाने हो, भान्जीलाई लिन जाने हो। हल्का भयो, त्यति धेरै भयो छैन, हल्का यति ग्याप छ।
त्यही त। ल बिस्तारै मामा, कुल पारामा फेरि यताउति नगइयोस्। ल त्यही ओइल फिल्टरदेखि चाहिँ फ्युल लिक भइरहेको छ क्या, त्यो कारणले गर्दा बनाउनु जाने रे। अनि मेरो चाहिँ चेन चाहिँ हल्का कसिन्छ, त्यो कारणले जाँदैछु। र त्यही हो, अब फर्स्ट टाइम है मोटो भ्लग अब गरिरहेको छु है। अनि के कस्तो आउँछ भिडियो, सो किप वाचिङ है। यहाँदेखि बजार पुग्न चाहिँ आधी घन्टा जति लाग्छ। अनि मामा फेरि अहिले फर्स्ट टाइम बाइक ल्याएपछि चाहिँ मामा एनएस लगेर जाँदै हुनुहुन्छ क्या तल। सो हामी चाहिँ सोलो जाने भनेर आएको छौँ, बिचमा केही नहोस् है, अचम्मै छ त भनेर। ल यहाँ चाहिँ यस्तो अप्ठ्यारो छ कि फेरि आमा बाटो त गुड, मलाई डर लाग्छ जाने। त्यही पानी पानी माथि त फेरि फ्याँस भयो नि पातातिर गइहाल्छ, मैले भन्छु त। छेउछेउ पनि हाल्न सकिने रहेछ, तर फेरि फ्याँस पर्यो भने है बाटोतिर बाइक त सत्यनाश भन्दा बाइक धोएकै राम्रो भनेर हामीले चाहिँ अब पानी पानी हालियो। ल मामाले त हाल्यो त। ओए यताको बाटो हो के रे जाने, आमा फेरि छेउ गइदिइहाले। गाह्रो गाह्रो गयो ओए। ल मेरो फेरि साइड स्ट्यान्ड झरिदिएको, अब मामा त निस्कियो। यस्तो छ कि यो फेरि के भन्नु भयो कि फेरि। ए
खत्म, bye bye, tata, good bye, गया।
रुक जाओ यार। उही ल ओके, बाटो सेट के थक्यो अब त्यही पनि भयो। फाइनली यस्तो छ क्या फेरि यहाँको डेन्जरै है। यहाँ ढुङ्गा ड्राइभरहरू मिलेर ढुङ्गा हालेको भए त कस्तो हुन्थ्यो। नो रिस्क, डाँडादेखि नो रिस्क भने त गयो त होइन। यहाँ साइलेन्सर छुने भयो। ल मामा बाटो हेर्न जाँदै हुनुहुन्छ है, कुन लिग हाल्ने होला कुन लिग हाल्ने होला भन्दै सोचिराख्नु भएको छ क्या। मामा ओ मामा कतादेखि? ल हेर्नु त अघि कुनाको कस्तो छ? ल ल ल ल आउनु, कुनैको हालिदिन्छु मैले।
कुनै काले हिँड्नु क्या, बिचको हाल्नु पर्ने रहेछ। बिस्तारै मामा साइलेन्सरले झुक्काउँछ। ला अड्क्यो अड्क्यो साइलेन्सर। ओए सब खत्तम खत्तम गाइस, हैट खत्तमै भयो नि। आउनुहोस् आउनुहोस्, बिचदेखि हाल्यो भने लड्क्यो भने त फेरि सकिगयो नि त। ए कसरी जाने हो त्यो बाटो बाजेलाई लगेर? बाइक त लास्टै हिट भयो त हेर्दा। ल हामी चाहिँ अब बजार आउनु आँट्यो, अनि गएर चाहिँ अब बाइकहरू बनाउँछौँ, त्यसपछि चाहिँ घर निस्किनु पर्छ। ल ओके,